नमस्कार, आजको यो पार्ट 3 भिडियोमा हामी एक्सर्साइज 7.2 को क्वेसन नम्बर 6 देखि 9 सम्म गर्छौँ। योभन्दा पहिलोको पार्टमा हामी 6 को ख नम्बरसम्म गरिसकेका छौँ। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नु हुँदैन। भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अगाडि हेरौँ 6 को ग नम्बर। 6 को ग नम्बर क्वेसन भनिरहेछ, यदि साइन बिटा भनेको half a plus 1 by a छ भने हामीलाई साइन 3 बिटाको भ्यालु निकाल्नु पर्ने छ यति है। अब हामी यसको लागि साइन 3 बिटाको फर्मुला युज गर्छौँ। साइन 3 बिटाको फर्मुला छ 3 साइन बिटा। यो तपाईँहरूले फर्मुला याद हुनुपर्छ, फर्मुला याद भएन भने समस्या हुन्छ। त फर्मुला रहेको छ 3 sine beta minus 4 sine cube beta। अब हामी साइन बिटाको भ्यालु पुट गर्छौँ त 3लाई 3 राख्छौँ, साइन बिटाको ठाउँमा half a plus 1 by a रहेको छ, त्यसै गरी माइनस माइनस 4 अनि साइन क्युबको भ्यालु छ half a plus 1 by a को क्युब भइहाल्यो। अब सल्भ गर्नुपर्दा हेर्नु यो त इन्टुको छ, त डाइरेक्ट यहाँ तपाईँ यो दुइटालाई मल्टिप्लाई गर्दा 3 बाई 2 भइहाल्यो होइन। अनि ए प्लस यो ए प्लस जस्ताको त्यस्तै भयो 1 बाई ए। अब यो 4 बाहिर छ अनि यो क्युब जुन छ नि यसको पनि क्युब छ र यसको पनि क्युब छ, त हाफको 1 बाई 2 को क्युब भइहाल्छ 1 बाई 8 र ए प्लस 1 बाई ए को यो क्युब नै भयो कि दुइटैको क्युब भएर। अब यो 4सँग हामी मल्टिप्लाई गरिदिन्छौँ कि त अगाडिको जस्ताको त्यस्तै माइनस 4 इन्टु यहाँ साइन के छ भने इन्टु हो 1 बाई 2 होइन, यो 2ले कटिहाल्छ होइन। त के भयो 3 by 2 a plus 1 by a अनि minus 1 by 2 a plus 1 by a को क्युब। अब कमन लिनुहोस्, कमन के छ यहाँ छ 1 बाई 2, यो 3 बाई 2 भनेको त 3 इन्टु 1 बाई 2 हो नि है, 1 बाई 2 यो भयो, ठिक छ। अनि त्यसपछि तपाईँको के छ त 1 by 2 a plus 1 by a को क्युब छ होइन। र हामीलाई के चाहिएको छ हेर्नु होला, हामीलाई माइनस यो माइनस जुन छ नि त्यो चाहिरहेछ, त्यही भएर हामी यो माइनसवाला जुन पार्ट छ नि हेर्नु न यहाँ माइनसमा प्रुभ गर्न भनेको छ नि, त्यो माइनसवाला जुन पार्ट छ नि त्यसलाई अगाडि गर्छु के त्यो हेर्नुहोस्, minus 1 by 2 a plus 1 by a को cube plus 3 by 2 a plus 1 by a। अब कमन लिनुहोस्, यहाँ पनि 1 बाई 2 यहाँ पनि 1 बाई 2, त माइनस 1 बाई 2 कमन लिनुभयो भने यो त यहाँ हेर्नु त्यति मात्र कहाँ छ र ए प्लस 1 बाई ए, यहाँ पनि a plus 1 by a, a plus 1 by a पनि कमन, त यति हाम्रो के भइहाल्यो त कमन भइहाल्यो, ठिक छ। अब यो कर्ली ब्राकेट दिनु, अब यो क्युब जुन छ त्यो त एउटा यहाँ आइसक्यो भने त अब स्क्वायर बाँकी बस्यो, अनि यहाँको त केही बाँकी बसेन, यो नम्बर मात्र 3 बाँकी बस्यो, यो 3 लेखिएको छ। अब यो अगाडिको जुन पोर्सन छ त्यो जस्ताको त्यस्तै बच्यो। अब यता हेर्नु a plus plus 1 by a जुन छ नि यसको फर्मुला लगाउनुहोस् के, a square plus 2ab plus b square भयो फर्मुला। यो माइनस 3 यहाँ माइनस 3 छ, अब यो एसँग यो ए कटिहाल्छ के, के भयो फर्स्टको जस्ताको त्यस्तै हुन्छ। अनि यता हेर्नु a square plus 2 plus 1 by a square minus 3, अब यो जस्ताको त्यस्तै भयो। अब यो ए स्क्वायर अनि 2बाट यो 3 गयो त माइनस 1 अनि प्लस 1 बाई ए स्क्वायर। अब हेर्नुहोस् यो ए प्लस बी, हेर्नु यहाँ a plus b a square minus ab plus b square भयो कि भएन। एबी यहाँ तपाईँको ए र 1 बाई ए हुन्छ जुन कटेर 1 नै आउने हुन्छ। त यो फर्मुला तपाईँको ए क्युब प्लस बी क्युबको हुन्छ कि यति फर्मुला जुन छ नि ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ, ए क्युब प्लस बी क्युब गरियो। यसरी हाम्रो के भयो त फाइनल यो प्रुभड भयो। हरेक स्टेपमा फर्मुला युज गरिएको छ, तपाईँहरूलाई फर्मुला थाहा हुँदैन भने सल्भ गर्न गाह्रो हुन्छ। हेर्नुहोस् अब यहाँ रहेको छ कस बिटाको भ्यालु दियो, कस बिटाको भ्यालु यति दिइहाल्यो के half a plus 1 by a। अब कस 3 बिटाको चाहिँ प्रुभ गर्नु छ half a cube plus b cube भनौँ न, a cube plus 1 by a cube गरेर। अब ठ्याक्कै सेम प्रोसेस लाग्छ यहाँ है। हेर्नुहोस् 7 नम्बर भन्ने छ sine C plus sine D वाला जुन फर्मुला पढ्नु भएको छ नि त्यो फर्मुला हामी युज गर्छौँ के यहाँ। त्यसै गरी कस सी माइनस कस डी को फर्मुला युज भएको छ है। अब दुइटै फर्मुला हामी युज गरौँ। फर्मुला यदि याद छैन भने हाम्रो वाट्सएप नम्बर जुन रहेको छ नि त्यसमा फर्मुला भनेर म्यासेज गर्नु होला। हालाकि तपाईँहरूको बुकमा फर्मुला छँदै होला है, 9807812118, त्यसमा फर्मुला भएर लेखेर पठाउनु होला। पुरै तपाईँको कम्पलसरी र अप्सनल म्याथको पुरै फर्मुला कलेक्सन छ, म त्यो पठाइदिन्छु है। अब फर्मुला लगाइदिएँ मैले। यसको sine C plus sine D formula छ 2, हेर्नु है, साइन सी प्लस साइन डीको फर्मुला छ 2 sine C plus D by 2 into cos C minus D by 2। यो फर्मुला रहेको छ के को त यो साइन सी प्लस साइन डीको फर्मुला हो। त्यो फर्मुला लगाइएको छ, हेर्नु यहाँ कसरी 2 साइन सी भनेको 2a अनि डी भनेको 2b, sine C plus D by 2 into cos C minus D by 2। अनि यो त भयो यतिको बिचको फर्मुला होइन, अनि बाहिर स्क्वायर छ नि त यो स्क्वायर लगाउनै पर्छ। त्यसै गरी कस सी माइनस डीको फर्मुला हुन्छ 2 sine C plus D by 2 अनि sine D minus C by 2 है, यो जुन छ नि यहाँ D minus C by 2 हुन्छ। त हेर्नु 2b minus 2a गरिएको छ बाई 2, अनि यो बाहिरको जुन स्क्वायर छ त्यो बाहिर यहाँ स्क्वायर नै रह्यो। अब हेर्नुहोस् अब के हुन्छ, यो 2a र 2b छ भनेपछि तपाईँलाई थाहा होला यो 2 कमन आइहाल्छ के, 2a र 2b को 2 कमन आयो भने यो 2 यो 2सँग कटिहाल्छ। कुरो बुझ्नुभयो नि? यसरी के हेर्नुहोस्, 2 कमन लिनुभयो भने a plus b by 2 रहन्छ कि रहँदैन? यो 2 2, यो 2 र 2 कटेर ए प्लस बी मात्र बच्यो। त्यही भएर 2 sine A plus B into cos A minus B. त्यसै गरी यता पनि सेम हुन्छ नि, 2 अनि यो 2 कमन लिएर तपाईँको 2 2 कमन लिएर भएर 2 कटिहाल्छ, A plus B into sine B minus यसको होल स्क्वायर त छँदैछ। अब हामी यसको स्क्वायर गरिदिउँ, यसको स्क्वायर गरिदिउँ, यसको पनि स्क्वायर हुन्छ होइन, यसको पनि स्क्वायर हुन्छ र यसको पनि स्क्वायर हुन्छ, तिनटैको स्क्वायर हुन्छ। जब तपाईँ एबिसीको स्क्वायर गर्नुहुन्छ त के भइहाल्छ, A square B square C square हुन्छ कि हुँदैन? त्यसै हो। त 2को स्क्वायर भयो 4। अब हेर्नु यहाँ साइन एबीको भइहाल्छ साइन स्क्वायर एबी, कस एबीको स्क्वायर भइहाल्छ कस स्क्वायर एबी। त्यसै गरी यहाँ पनि गरिएको छ, 2को 4 भइहाल्छ, साइन एबीको चाहिँ साइन स्क्वायर एबी भइहाल्छ, त्यसपछि साइन बी माइनस ए को sine square B minus A भइहाल्छ। यति गरियो। अब हेर्नुहोस् कमन लिनुपर्छ, के छ कमन हेर्नुहोस् त, 4 यहाँ पनि छ, 4 यहाँ पनि छ, sine square A plus B यहाँ पनि छ, sine square A plus B यहाँ पनि छ। भनाइको मतलब 4 साइन स्क्वायर एबी, त्यसै गरी 4 sine square A plus B जुन छ नि त्यो हाम्रो यहाँ कमन आयो, यति त कमन आयो। अब यहाँ के छ हेर्नु, cos square A minus B, cos square A minus B, त्यसपछि यो प्लस छ त प्लस, यहाँ छ sine square B minus A, त sine square B minus A भयो। अब हामी के सल्भ गर्छौँ यसलाई मिलाउनु पर्दा, हेर्नुहोस् अब यहाँ हेरौँ त, यो त जस्ताको त्यस्तै भयो, 4 sine square A minus B A plus B भयो नि। अब यहाँ हेर्नुहोस् कस, यसलाई हेर्नु है त, cos square A minus B, यो जुन छ नि यो हेर्नु यहाँ, यो cos square A minus B, यहाँ cos square A minus B भयो। अब भन्नु होला कि यो sine square B minus A minus B कसरी भयो के त, जब यो बी माइनस ए छ नि यसलाई हामी माइनस ए प्लस बी लेख्न सक्छौँ के, अनि माइनस कमन लिनु त अनि ए माइनस बी लेख्न सक्छौँ। अनि यो दुइटै स्क्वायर छ नि त, स्क्वायर छ, यो यसको यदि स्क्वायर गरिदिनु भयो भने के भइहाल्छ, यो माइनस हुन्छ नि बाहिरको, त्यो अटोमेटिकली प्लस भइहाल्छ। त्यही भएर यो यतिलाई हामी रिभर्स गरेर प्लसमै कन्भर्ट गरेछौँ। कुरो बुझ्नुभयो नि? यो जसरी यो बी माइनस ए छ, यसलाई हामी माइनस ए प्लस बी लेख्छौँ, माइनस कमन लिँदा ए माइनस बी हुन्छ, र यो स्क्वायर जुन छ नि यो स्क्वायरले यो माइनसलाई प्लस गरिदिन्छ कि, त्यो गरिएको छ। अब हेर्नुहोस् अगाडिको जस्ताको त्यस्तै, अब यो cos square plus sine square, यो cos square A plus sine square A, तपाईँहरूले पढ्नुभयो होला नि त एउटा फर्मुला, के फर्मुला पढ्नुभयो होला? Sine square A plus cos square A equal 1 भइहाल्छ, चाहे cos square A sine square A गर्नु दुइटै 1 भइहाल्छ। यतिको चाहिँ यतिको जुन छ नि त्यो भइहाल्यो 1, अब 1सँग मल्टिप्लाई गरिदियो भने यतिकै हुन्छ। यसरी प्रुभ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। यहाँ पनि सेम प्रोसेसले गरिएको छ, सेम प्रोसेस हेर्नुहोस् है त, sine C minus sine D अनि cos C plus cos D है। अब यसको फर्मुला युज गर्नुहोस्, हामी के गरिहाल्छौँ, साइन सी माइनस साइन डीको फर्मुला यहाँ छ 2 साइन के अरे 2 cos C plus D by 2 अनि sine C minus D by 2, यो फर्मुला यादै गर्नु होला। ओके, Sine C minus sine D को फर्मुला तपाईहरुले के याद गर्नुपर्छ? 2 cos C plus D by 2 into sine C minus D by 2। यो फर्मुलाहरू याद हुनुपर्छ के। हेर्नुस्, यो सी को ठाउँमा काम गरेछ, यो डी को ठाउँमा काम गरेछ। फर्मुलामा सेट गर्नु, 2 cos C plus D by 2 into sine C minus D by 2 हैन। फेरि यो 2 यदि कमन लिइदिनु भयो, यो 2 जुन कमन लिइदिनु भयो नि अघि जस्तै के भइहाल्छ हेर्नु त, यहाँ के छ 2a plus 2b by 2 छ, त 2 कमन आयो भने a plus b by 2, 2 2 कटेर ए प्लस बी बच्छ, त्यही ए प्लस बी बाँकी भएको हो। त्यसै गरी यहाँ पनि त्यही sine square A minus B भइहाल्छ। यसमा पनि हामी के गरिदिन्छौँ, यो स्क्वायरले गर्दा मल्टिप्लाई हुन्छ, यहाँ पनि स्क्वायरले गर्दा मल्टिप्लाई भएको हो है। 4 cos square A plus B, त्यसै गरी यो इन्टु हो cos square A minus B। यो तपाईँको cos C plus cos D को formula 2 cos C plus D by 2 into cos C minus D by 2, फर्मुलाहरू याद गर्नु होला। अब सल्भ गरौँ, फेरि हेरौँ कमन आउँछ 4 cos square A plus B, यहाँ पनि छ 4 cos square A plus B। यो यति कमन लिइदिनु भयो भने हाम्रो के बाँकी छ हेर्नु, sine square A minus B plus cos square A minus B, त फेरि त्यही कुरा भयो। यतिको सल्भ गरेर 1 भइहाल्छ, जुन 1 लेखे पनि नलेखे पनि हाम्रो यो प्रुभ भयो। ग नम्बरमा आउनुहोस् है त, हेर्नु 1 plus sine 2a plus cos 2a, यो पुरैको होल स्क्वायर छ, अनि यो प्रुभ गर्नु छ 4 cos square A 1 plus sine 2a। अब यसलाई हामी मिलाउनु पर्छ के, हेरौँ कसरी। पहिले हामी के गरिदिन्छौँ, 1 प्लस साइन 2a र कस 2a जुन छ नि यो सबैको स्क्वायर छ, हेर्नु यहाँ सबै पुरैको स्क्वायर छ, होल स्क्वायर छ। यो कस 2a र 1 हामी एक ठाउँमा ल्याउँछौँ के, यो 1 र यो कस 2a लाई एक ठाउँमा ल्याउँछौँ। हेर्नु 1 प्लस कस 2a अनि प्लस यो साइन 2a। अब यो फर्मुला छ 1 प्लस कस 2a, तपाईँलाई थाहा होला कि कस 2a equal के भइहाल्छ, 1 माइनस 2 साइन स्क्वायर ए पनि हुन्छ, र अर्को हुन्छ 2 cos square A minus 1। यहाँ हामी के लगाउनेवाला छौँ, यो 2 कस स्क्वायर हेर्नु यहाँ कस 2a छ नि 1 प्लस कस 2a, यो भनेको 1 यो जुन छ नि यतातिर आइदियो के कससँग, 2 कस स्क्वायर ए हामी 1 प्लस कस 2a लाई 1 प्लस कस 2a लाई हामी के लेख्न सक्छौँ, 2 कस स्क्वायर ए लेख्न सक्छौँ। त्यही गरिएको छ, 1 प्लस कस 2a लाई 2 कस स्क्वायर ए अनि यो साइन 2a, sine 2a को फर्मुला लगाइदिनुहोस्। के छ formula, 2 sine A cos A। हेर्नु अब फेरि कमन आउँछ, 2 कस ए कमन आयो, 2 कस ए कमन आयो, त 2 कस ए कमनमा आयो। अब यहाँ बाँकी बस्यो कस ए, यहाँ बाँकी बस्यो साइन ए। अब स्क्वायर त पुरैको होल स्क्वायर छँदैछ। हेर्नु अब यो स्क्वायरले के गर्छ, यो 2 को 4 हुन्छ, कस ए को कस स्क्वायर ए हुन्छ, यो कस ए प्लस साइन ए को पनि होल स्क्वायर हुन्छ। अब यतिको हामी ए प्लस बी को होल स्क्वायरको फर्मुला लगाइदिन्छौँ। यो भयो 4 कस स्क्वायर ए छँदैछ, यतिको फर्मुला लाउनु त के हुन्छ, ए स्क्वायर हैन, ए स्क्वायर बी स्क्वायर अनि प्लस 2ab, ए प्लस बी को होल स्क्वायर जुन छ नि त्यो A square plus 2a plus B square गर्नुहुन्छ नि। यो कस स्क्वायर साइन स्क्वायर एक ठाउँमा राख्नुको कारण के हो, किनभने यसले हामीलाई 1 दिन्छ है। अनि 2 कस ए साइन ए को फर्मुला कति हो, साइन 2a। यसरी हामी के गर्यौँ, प्रुभ गरिहाल्यौँ 4 कस स्क्वायर ए अनि यतिलाई 1 गरिदिने अनि यो प्लस साइन 2a, यो आरएचएस प्रुभ भयो। ठिक छ। नेक्स्ट 8 नम्बरको हेर्नु होला, साइन स्क्वायर ए अनि cos square A into cos 2b छ, यसलाई साइन स्क्वायर बी अनि कस स्क्वायर बी अनि कस 2a गर्नु छ कि। एलाई हामीले हेर्नु यहाँ कहाँ छ, एलाई कस 2a मा चेन्ज गर्नु छ र बी वालालाई चाहिँ साइन स्क्वायरमा चेन्ज गर्नु छ कि। सबै फर्मुलाको खेल मात्र छ। हेर्नुहोस् sine square A sine square A भयो, cos square A cos square A भयो। कस 2b को फर्मुला के छ, 1 माइनस 2 साइन स्क्वायर बी। योभन्दा अघिको क्वेसन हामी गरेका थियौँ। अब साइन स्क्वायर ए अनि यो कस स्क्वायर ए मल्टिप्लाई गरिदिनु यसरी, कस स्क्वायर ए अनि यो माइनस यो minus plus cos square A 2 sine square B यहाँ आएको छ। ठिक छ। अब हेर्नु फेरि हेरौँ है, यसलाई मिलाउनु पर्छ। यति जुन छ नि यति जुन छ नि यो हेर्नु यहाँ यति हेर्नु है त। यसलाई हामी यो यसलाई जुन छ नि sine square A minus cos square A जुन छ नि, तपाईँ यसलाई minus cos square A plus sine square A लेख्न पाउनुभयो। अनि माइनस कमन लिइदिनुहोस् त के भइहाल्छ यो cos square A minus sine square A, जुन हाम्रो के हुन्छ यो के को फर्मुला आउँछ, कस टु ए को फर्मुला आउँछ। त्यही यहाँ मिलाएर यसलाई सुल्टो गरिएको छ, माइनसको माइनस भयो, यति भनेको के भयो कस टु ए, यो प्लस, अब यसलाई फेरि मल्टिप्लाई गर्नु, यो टु कस स्क्वायर ए को फर्मुला लगाइएको छ 1 प्लस कस टु ए, हेर्नु टु कस स्क्वायर ए को फर्मुला अघि जस्तै हो, 1 प्लस कस टु ए। अब ब्राकेट हटाइदिनुहोस्, यो 1सँग यहाँ मल्टिप्लाई हुन्छ, यो कसको यहाँ मल्टिप्लाई हुन्छ, 1सँग साइन स्क्वायर बीको साइन स्क्वायर बी भयो, अनि यो plus plus cos two A sine square B, हेर्नु आधी पुरो भइसक्यो, कस टु ए अनि sine square B, cos two A sine square B. अब हेर्नु यहाँ है, अब हामीले प्रुभ गर्नुपर्ने थियो साइन स्क्वायर बी, त कहाँ छ साइन स्क्वायर बी, कहाँ छ, छ होला कतै, यहाँ छ साइन स्क्वायर बी छ। यो साइन स्क्वायर बीलाई के गरियो, अगाडि ल्याइयो। ओके, अब यो माइनस कस टु ए, यहाँ माइनस कस टु ए, यो कस टु ए र साइन स्क्वायर बी छ त अब कमन लिनुपर्छ नि त, यो कस टु ए र यो कस टु ए कमन आउँछ यहाँ हेर्नु, यो साइन स्क्वायर बी जस्ताको त्यस्तै minus cos two A common लिनुहोस्, अनि 1 माइनस साइन स्क्वायर बी, यो 1 माइनस साइन स्क्वायर बी भनेको कस स्क्वायर बी हुन्छ। अनि यसरी हामी साइन स्क्वायर बी अनि कस टु ए अनि कस स्क्वायर बी भइहाल्यो। अब यसलाई एरेन्ज गरिदिनुहोस् यसरी, त कस स्क्वायरलाई अगाडि गरिदिनुहोस् है, त sine square B minus cos square B अनि कस टु ए यसरी प्रुभ भयो। अनि सेम अर्को क्वेसन पनि रहेको छ, ख नम्बर हेर्नु होला। यहाँ कस स्क्वायर जस्ताको त्यस्तै साइन स्क्वायर सेम, यसको फर्मुला युज गरिदिनु, कस टु बीको फर्मुला है, के छ two cos square minus 1। अब फेरि कस स्क्वायर अल्फा प्लस, अब यो साइन स्क्वायर मल्टिप्लाई गर्नुपर्छ, sine square alpha two cos square बिटाको two sine square alpha cos square beta, अनि फेरि यो यतातिर मल्टिप्लाई गर्नुहोस् साइन स्क्वायर अल्फा। अब तपाईँले मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्दा यो कस स्क्वायर जस्ताको त्यस्तै यो साइन स्क्वायर अगाडि ल्याउनुहोस्, किनभने अल्फामा हामीलाई 2 चाहिएछ, यो अगाडि ल्याउनुहोस् त यहाँ आइहाल्यो यति होइन, plus two sine square alpha plus cos के अरे कस स्क्वायर बिटा छँदैछ, यो जुन जस्ताको त्यस्तै लेखिएको छ। अब यतिको फर्मुला हाम्रो के भइहाल्छ त कस टु अल्फा प्लस है, अब हेर्नु यो टु साइन स्क्वायर अल्फा, यो टु साइन स्क्वायर अल्फा जुन छ नि यतिलाई हामी 1 माइनस कस टु अल्फा लेख्न सक्छौँ है, यो 1 माइनस कस टु अल्फा यतिको टु साइन स्क्वायर अल्फाको फर्मुला, अनि यो कस स्क्वायर बिटा, अब मल्टिप्लाई गरिदिनु, यो मल्टिप्लाई यसरी गरिदिनुहोस्, यसरी गरिदिनुहोस्, यो कस टु अल्फा प्लस अनि यो 1सँग कस स्क्वायर बिटाको कस स्क्वायर बिटा अनि माइनसको माइनस होइन, cos square two alpha cos square beta, cos square two alpha cos के अरे कस टु बिटा अनि कस स्क्वायर यो भयो। अब फेरि अब हामी कमन लिन्छौँ त कमन के छ हेर्नुहोस्, मिलाउनु पर्यो, हामीलाई अगाडि कस स्क्वायर बिटा चाहिएछ त यो कस स्क्वायर बिटालाई अगाडि गरिदिनुहोस्, अनि त्यसपछि कस टु अल्फा यहाँ आइहाल्छ है, अनि यो त यो जस्ताको त्यस्तै छ। अब कमन लिने, यो कस स्क्वायर बिटा यहाँ छ प्लस यो कस टु अल्फा अनि कस टु अल्फा यहाँ कमन आइहाल्छ के, यहाँ केही बचेन भने बच्यो 1 अनि यो माइनसको माइनस यो कस स्क्वायर बिटा, यो 1 माइनस कस स्क्वायर बिटा भनेको sine square beta, cos square beta plus cos two alpha अनि यो साइन स्क्वायर बिटा, यसैलाई मिलाएर लेखिदिनुहोस् है। अगाडि हेरौँ, 9 नम्बर भनेको छ कस टु थिटा प्लस 1 अनि 2 कस थिटा माइनस 1 यति प्रुभ गर्नु छ। हेर्नुहोस् हामी जस्ताको त्यस्तै लेख्छौँ, ए प्लस बी र ए माइनस बीको फर्ममा छ कि छैन हेर्नु, ए प्लस बी अनि ए माइनस बी, त 2 कस थिटा प्लस 1 र 2 कस थिटा माइनस 1 को हामी मल्टिप्लाई गरिदिन्छौँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, त 2 कस थिटाको होल स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ जुन हाम्रो 4 cos square theta minus 1 हुन्छ, ठिक छ। अब यसलाई हामी 2 को फर्ममा लगाउँ है, 2 को फर्ममा त 2 यो छ नि 4 कस स्क्वायर थिटा, त यसलाई 2 र 2 कस स्क्वायर थिटा भयो। अब यो 2 कस स्क्वायर थिटा भनेको हुन्छ 1 प्लस कस 2 थिटा, हो कि छैन? यो 2 कस स्क्वायर थिटाको 1 प्लस cos 2 theta multiply गरिदिनु यसरी है, त 2 को 2 भयो अनि 2 कस 2 थिटा यो माइनस 1, अब यो माइनस 1 यो 1बाट घटिहाल्छ, 2 कस 2 थिटा होइन, अनि यो 1बाट 1 गएर प्लस 1 भयो। यसरी हाम्रो आरएचएस प्रुभ। नेक्स्ट क्वेसन पनि सेम रहेको छ, हेर्नु होला। हेरौँ है, 2 कस थिटा प्लस 1 अनि 2 कस थिटा माइनस 1 अनि फेरि 2 कस 2 थिटा माइनस 1। अब हुने हो त्यही होइन, दुई दुईटा गर्दै हामी सल्भ गर्नुपर्ने हो। यति जुन छ नि यति, यसको हाम्रो के भइहाल्छ 4 cos square theta minus 1, ठिक छ, अघि जस्तै हो।
अनि फोरलाई हामी टू कस स्क्वायर थिटा अनि माइनस वान गर्छौँ। यो फेरि टूको यति भइहाल्छ त, टूको टू भयो। अनि टू कस स्क्वायर थिटाको हुन्छ one plus cos two theta, अनि यो माइनस वान अघिकै हो के, आधी त अघिकै हो। त्यसपछि हेर्नु अब के प्रुभ भयो हाम्रो, two cos theta two cos theta भयो। अब टूबाट वान गयो त माइनस प्लस वान आयो होइन। हेर्नु त फेरि ए प्लस बी अनि ए माइनस बीको फर्ममा आयो होइन। त फेरि यसलाई हामी के गर्छौँ, A square minus B square गरिदिनुहोस् त। ए स्क्वायर माइनस बी हुन्छ टू कस टू थिटाको स्क्वायर, त two cos square two theta भइहाल्छ, अनि वानको भइहाल्यो वान। फेरि यसलाई हामी ब्रेक गरिदिन्छौँ, यसलाई ब्रेक गर्नुहोस्। ब्रेक गर्दा के हुन्छ, two two cos square two theta अनि माइनस वान है। त यसको फर्मुला भइहाल्छ, के हुन्छ one plus cos two two theta। किन? किनभने यो अलरेडी यो त टू थिटा छँदैछ नि, एउटा फर्मुलाको टू आउँछ है। सल्भ गर्नुहोस् न, यसलाई मल्टिप्लाई गर्नुहोस्, टूको टू भयो, यसलाई मल्टिप्लाई गर्नुहोस्, टू कस के भइहाल्छ फोर थिटा माइनस वान होइन। अब यो टूबाट वान गयो त वान भइहाल्छ, त्यसरी two cos four theta plus one हाम्रो प्रुभ भयो, ठिक छ। अनि बाँकी जुन क्वेसन रहेको छ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। भिडियो मन परेको छ भने कमेन्ट गर्न नबिर्सिनु होला है। बाँकी हामी अर्को भिडियोमा लिएर आउँछौँ। Bye bye.